2080 साउन 20 गते नेपाल शिक्षक महासंघ राष्ट्रिय समितिद्वारा निर्धारित कार्यक्रम वा जिल्ला शिक्षा कार्यालय जिल्ला शिक्षा समन्वय एकाइ मा धरना कार्यक्रम शिक्षक महासंघले प्रस्तुत गरेका मागका सन्दर्भमा सरकारको सुनवाई नभएको भन्ने अर्थबाट हामी यो कार्यक्रममा उपस्थित भइराखेका छौँ। यो कार्यक्रमलाई छोटकरीमा सम्बोधन गर्नका लागि हामी साथीहरू सबै उपस्थित साथीहरूलाई सम्बोधन गर्ने र छोटो कार्यक्रम गर्ने भन्ने कार्य समिति जिल्ला म्याग्दी जिल्ला कार्य समितिको निर्णय भए बमोजिम कार्यक्रम छोटो कार्यक्रमका लागि यहाँहरूलाई ध्यान आकर्षण गराउन चाहन्छु। र कार्यक्रम शिक्षक महासंघ जिल्ला कार्य समितिका अध्यक्ष जयराम सुवेदीज्यूलाई यो कार्यक्रमको अध्यक्षता ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। त्यस्तै गरी एकीकृत अखिल नेपाल शिक्षक सङ्गठन केन्द्रीय उपाध्यक्ष सोमनाथ ढुङ्गानाज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनका लागि अनुरोध गर्दछु। त्यस्तै गरी नेपाल शिक्षक सङ्घ केन्द्रीय सदस्य कल्याण सुवेदीज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनका लागि अनुरोध गर्दछु। त्यस्तै गरी महासङ्घ पूर्व अध्यक्ष वा युनियनका पूर्व अध्यक्ष गुरु हरिकृष्ण सुवेदीज्यूलाई यो कार्यक्रममा अतिथिको आसन ग्रहण गरिदिनुका लागि अनुरोध गर्दछु।
जानु जानु।
त्यस्तै गरी नेपाल शिक्षक महासङ्घ बेनी नगरपालिकाका अध्यक्ष दीपक श्रेष्ठ सरलाई अतिथिको आसन ग्रहण गरिदिनुका लागि अनुरोध गर्दछु। त्यस्तै गरी युएनटीओ राष्ट्रिय परिषद सदस्य चिरञ्जीवी बोगटी सरलाई अतिथिको आसन ग्रहण गरिदिनुका लागि अनुरोध गर्दछु। त्यस्तै गरी एनएनटिए जिल्ला अध्यक्ष लेखबहादुर हमाल सरलाई अतिथिको आसन ग्रहण गरिदिनका लागि अनुरोध गर्दछु। त्यस्तै गरी राज शिक्षक सङ्गठन म्याग्दीका अध्यक्ष देवराज शर्माज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनका लागि अनुरोध गर्दछु।
नेपाल शिक्षक महासङ्घ म्याग्दी नगरपालिका आज कार्यालयका अध्यक्ष, महासङ्घका जिल्ला अध्यक्षहरू, युनियनको केन्द्रीय उपाध्यक्षज्यू, शिक्षक सङ्घका केन्द्रीय सदस्यज्यू, युनियनका राष्ट्रिय परिषद सदस्यज्यू।
केन्द्रमा पनि सङ्घ सङ्गठन र महासङ्घले आफ्नै तरिकाबाट लबिङ सम्बन्धी भूमिकाहरूमा चाहिँ।
दोस्रो कार्यक्रम नेपाल शिक्षक सङ्घ राष्ट्रिय तत्कालीन नेपाल शिक्षक युनियन म्याग्दी पुगेको अवस्था छ। र हामीले हाम्रा ती 11 बुँदे मागहरू, हाम्रा सबै मागहरू हाम्रा शिक्षकका पेसागत माग मात्रै छैनन्। केवल हामीलाई थाहै गर्नुपर्छ, हाम्रो ग्रेड वृद्धि हुनुपर्छ, हाम्रो जान्छ, त्यति त्यति मागहरू थपिँदै जान्छ। त्यसैले हामी विभिन्न आन्दोलनहरू गर्दै गर्दा सरकारबाट पछिल्लो पटकको हाम्रो सम्झौतामा के भयो भने हामीले उठाएका कतिपय मागहरू विभिन्न चरणमा पुरा गर्नुपर्ने खालका छन्।
भयो भनेर छलफलको आधार उहाँहरू।
शिक्षकहरू भिड।
महासङ्घको नेतृत्वमा जिल्लामा पालिकामा खेलाउँदाखेरि यहाँहरूको उपस्थित महसुस रहोस् भन्दै बिदा हुन्छु। धन्यवाद।
तर्फबाट आन्दोलनप्रति पनि सहमति भएका छन्। हामीलाई सबैभन्दा समस्या के छ भने हामी आन्दोलन गर्ने, राज्यले हामीसँग सहमति गर्ने तर त्यसको कार्यान्वयन नगर्ने। सधैँभरि हामीसँग चाहिँ राज्यले सरकारले बेइमानी गर्ने, फटाइ गरेर हामीलाई चाहिँ सधैँ आन्दोलनमा जाँदा बाध्य पार्ने स्थिति देखिएको छ र त्यसमा पनि हामीले सहेकै अवस्था हो। तर हाम्रो माग सधैँभरि के थियो भने जब नयाँ संविधान आइसकेपछि 2 वर्षभित्रमा नयाँ कानुन बनिसक्नु पर्ने अवस्थामा शिक्षा ऐन 2 वर्षभित्र आइसक्नु पर्नेमा अहिले नयाँ संविधान आइसकेको पनि करिब 8 वर्ष भइसक्यो। 8 वर्ष पुग्दासम्म पनि शिक्षाको कानुन नबनेको कारण नेपाल शिक्षक महासङ्घको एकदमै जोरदार मागको रूपमा शिक्षा ऐन आउनुपर्छ, छिटोभन्दा छिटो आउनुपर्छ भन्ने नै थियो। त्यसै अनुरूप धेरै पटक प्रयत्न पनि भए, आन्दोलन भए, प्रयत्न भए, सरकारले पनि ल्याउने प्रयत्न गरे जस्तो लाग्ने, तर फेरि नाम।